दार्जिलिङबाट सिलगढी फर्किरहेको एउटा बस मंगलबार अपराह्न सुकना नजिक मूल सडकमा अनियन्त्रित भएर पल्टियो। उक्त दुर्घटना भएको बसमा विशेष गरेर दार्जिलिङ घुम्न आएका देशी पर्यटकहरू सवार थिए। बस पल्टिँदा कसैको पनि ज्यान नगए तापनि धेरै संख्यामा यात्रीहरू घाइते भएको सुकना पुलिस थाना सूत्र मार्फत थाहा लागेको छ। घाइतेहरूलाई तत्कालै नजिकै सुकना अस्पताल तथा अन्य केही घाइतेहरूलाई सिलगढी अस्पतालमा उपचारको निम्ति लगिएको बताइएको छ।
बिक्स फार्म अन्डर 15 हेलो अन्तर विद्यालय फुटबल टुर्नामेन्ट आउँदो 6 र 7 मार्चको दिन गान्तोकको पाल्जर स्टेडियममा सम्पन्न हुने भएको छ। सेभेन साइड खेलाइने उक्त फुटबल प्रतियोगितामा अंशग्रहण गर्ने स्कुलहरूले निशुल्क रूपमा अंशग्रहण गर्न सक्नेछन्। उक्त प्रतियोगितामा विजयी टोलीलाई राष्ट्रिय स्तरको खेलको निम्ति पनि छनौट गरिनेछ। विस्तृत जानकारीको लागि तथा पञ्जीकरणको निम्ति 9874095281मा सम्पर्क गर्न सक्नेछन्।
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।